सबैजनालाई welcome छ हाम्रो मिनी भ्लगमा। आज चाहिँ हामी पानीपुरी बनाएर खान गइरहेको छौँ। सबैभन्दा धेरै त यहाँ राइनी दिदी लास्ट रिसाइराख्नु भएको छ। अघि ग्यासमा गएर पानीपुरी फुलाएर आइसक्नुभयो। पानीपुरीभन्दा धेरै चाहिँ उहाँको फेस फुलिएको छ होइन, धेरै चाहिँ उहाँको फेस फुलिएको छ होइन। भन्दा चाहिँ उहाँ पानीपुरी फुलाउन दिदीको फेस फुलिएको छ होइन। हजुरहरूले भरे कमेन्ट गर्नु होला हेरिसकेर, मैले झुट बोले हो कि साँचो बोले हो। हस् त, नमस्ते। अहिलेलाई चाहिँ अब काम सुरु गर्ने, अब काम सुरु गर्ने।
ओके।
साथीहरू, हामी चाहिँ पानीपुरी खान लागेको। यहाँ चाहिँ दिदीले अघि पानीपुरी फुलाएर आइसक्नु भइसक्यो, पानीपुरीको खोल होइन। उहाँ दिदीले पानीपुरी फुलाएर आइसक्नु भइसक्यो। उहाँ हुनुहुन्छ हाम्रो सिस्टर, काट्दै हुनुहुन्छ। उहाँ चाहिँ पानीपुरी बनाउनका लागि त यस्तो माहिर हुनुहुन्छ नि उहाँ।
कहिले बिल्ला नगर्नु न होला, थाहा छ?
के?
यसको उयो उसले आज चाहिँ अर्को ड्रेस लगाएछ, नत्र अन्त जुनै भिडियोमा ब्ल्याक।
तपाईँले भन्दैन?
अँ। भन्छन् होला नि।
भन्दैन, मेरो बाबु यो नि भ्युवर्सै हुनु पऱ्यो नि त, छैन त।
जे होस्, जसले हेर्छन् होइन। अब यस्तो हेर्दा जहिले कालो भेष कालो भेष के।
उहाँको के भन्छ त, मनको कुरा भनेको गाइस, त्यस्तो नसोचिदिनु होला कृपया। उहाँ रुँदै प्याज काट्दै हुनुहुन्छ। आज चाहिँ हामी पानीपुरी खान लागेको।
साँच्ची क्या आज आयो त यार।
म चाहिँ भ्लग बनाउने साथीहरू, अहिले मलाई खेदाउनु हुन्छ होला, अहिले मलाई पानीपुरी नै दिनुहुन्न होला फेरि।
किन?
गाइस फोकस करो आँखों में, इधर देखो।
पानीपुरीको बनाएको कि आँखाको भनेर कमेन्ट आउला नि। दिदी, बन्दाकोपी पनि हालिन्छ? छ नि, ल्याउनु है बुन्नु।
अब उहाँले कहिले काटिसक्नुहुन्छ मलाई थाहा छैन, उहाँ चाहिँ फोनमा बोल्दै काट्दै हुनुहुन्छ। गाइस, मलाई चाहिँ क्या कोपी लिन पठाएको थियो नि त, बन्दाकोपी। बन्दाकोपी लिन गएको थिएँ, त्यतिन्जेलसम्म त धनियाँ त अघि काटिसकेछ, यहाँ हेर्न सक्नुहुन्छ।
आउँदा त खुर्सानी पनि
अनि उहाँ हुनुहुन्छ काट्ने चाहिँ, उहाँले मिठो बनाउनुहुन्छ नि त, त्यही भएर।
मिठो भएन भने चाहिँ नि।
अब उता बम पड्किँदै गर्छ, हामी चाहिँ यता अर्को बम पड्काइन्छ।
पानीपुरी मरिहाल्यो भने पनि जुन त दिदीले पानीपुरी खाने
यहाँ चाहिँ हाम्रो मसला गाइस, इग्नोर गर्नु होला भाँडा चाहिँ, हाम्रो चाहिँ भाँडा यस्तै हुन्छ जहिले।
भाँडालाई चाहिँ जहिले इग्नोरै गर्न लाउने।
पानीपुरीको रस बनाउँदै हुनुहुन्छ दिदीले चाहिँ।
अहिलेको धनियाँ थोरै राख्नु पर्थेछ यसमा हाल्नु।
दिमाग त छ नि त हौ। अर्जुना हाल्नुभयो,
बिरयानी उयो गर्ने।
अघि हालिसक्नु भइसक्यो। यो दिदीको हातै छिटो छ अरे, भिडियो बनाउनु भन्छु अघि कता र कता कता र कता। मेरो नुन हाल्नुभयो।
अघिको राख्नु थियो नि अलिकति। त्यो त हालेको भए चाहिँ राम्रो देखिन्थ्यो। सबै उसमा हालिहालेँ।
उहाँले चाहिँ पानीपुरी बनाउँदै हुनुहुन्छ। पानीपुरी होइन, पानीपुरीको रस। ए जम्मै धेर आउँछु ल।
यहीँ यो मटरको पानीमा पकाउनु न हुन्छ।
अँ हुन्छ।
मैले फेरि उयो तातो पानीमा पकाउँछु।
अनि यो त अर्किन्छ त, अनि हड्डी सरी हुन्छ त नि।
के त?
यो चना झन्डै पाकेछ पो यो त।
अमिलो अलिकति यस्तो गरेर यो अनि यसरी माथिबाट हालिदियो अनि दिनु त्यसरी दिने कि।
जम्मै जम्मै हो। कसरी हाल्ने? यो आलु किन उबालेको यत्रो?
त्यो म होइन, त्यो मसलाहरू हाल्नु त म तपाईँहरूलाई माथिबाट यो कस्तो गाइस, म त पुरै एक्साइटेडमा छु भन्ने होइन हौ। त पानी नहाली चाहिँ कसरी एक्साइटेड?
होइन हौ, यहाँ देखाउन रे क्या गाइस। First bite.
ल यो तिमी नै खाऊ।
चुइनै परेछ, चुइनै परेछ।
मेरो घोडाले कि यहाँ फुटाएर टाउको।
खानु खानु।
लगाउ न यहाँ।
ए लगाउ न यहाँ। ए यो चाहिँ ग्राहक तान्ने टेक्निक हो अरे क्या। अब यस्तो हेर्दाखेरि अब बाहिरबाट त अर्को खालको पहेँलो खालको भुजिया थियो क्या मेरो चाहिँ।
ए
50 रुपियाँको अनि 6वटा मात्रै प्लेट सिस्टमले बेच्थ्यो नि त।
यति बनाएर खानुलाई एक महिना लाग्यो
होइन, म चाहिँ मारुति दिदी आएपछि मात्रै खाने भनेर
छ नि अझै पुग्छ एकचोटि।
मकबरे खुर्सानी लिनु राख्नु।
स्मेल मिठो आउँछ।
खानु खानु तपाईँहरू, म बिस्तारै खाने।
खाऊ न,
म धेरै खानु सक्दिनँ।
आत्तिँदै खाने रे।
तिनीहरू खाएको जस्तै भयो। तिनीहरू खाएकोमा कुनैमा नुन लागेको हुँदैन, कुनैमा अमिलो लागेको हुँदैन।
तपाईँलाई अप्ठ्यारो हुँदैन?
थोरै खाऊ कि धेरै खाऊ, छिटो आफू आफू।
उता अलिक च्यातिनु न, यहाँ के हाल्दा खाने अप्ठ्यारो भयो फेरि अब
रमपमको मसला पनि हालिदिउँ क्या त्यसो भए त।
हाल्नु खोइ मसला खोइ
चटपटेलाई नउब्रिने। यहीँ छ, नहाल्नु धेरै मसला पनि, अहिले नै त हो त्यो पनि। भिडियो भइरहेको छ। यहाँ धनियाँको रस, धनियाँ पनि रसमा भएको भए
राख्नुपर्ने छ कि यहाँ
मेरो आउँछ
भएको के भन्ने हौ?
मुख पासो। पासो नि खाऊ। के देखाएको?
अगाडि हुनुहुन्न क्यामेरा।
के गर्नु होला?
आँखा देखाउनु तपाईँले। अन्त एकवटा फोटो खिचेको त हेर्नु न, भ्लगरले गर्छ।
पठाउनु नभएर म टिकटकमा नि हालिदिन्छु।
म त पिरो हुँदैन होला भनेर झन् आज खोर्सानी ल्याइदिन आँटेको।
मसिनो काटेको छ देख्नुहुन्न?
धेरै लगाएको र खोर्सानी।
खोर्सानी धेरै लगाएको होइन कि, यो मसिनो 3-4 चिरा बनायो भने नि मजाले छरिँदो रहेछ नि त। थोरै खोर्सानी लाउँदा पनि पिरो हुँदो रहेछ। त्यो ठुल्ठुलो भनेको एउटामा मात्रै जान्छ। म पानीपुरी बनाउँदाखेरि चाहिँ एकजना ग्राहकहरू चाहिँ म जहिले सम्झिन्छु हौ।
को
बुढाबुढी साली आउँथे क्या, बिर्तामोडदेखि आउँथे पानीपुरी खानुलाई क्या मेरोमा। पानी पर्दा पनि क्या।
फुलहरू कस्तो
जय हो।
दुम्सी जस्तो निस्केको छ कि बा भनेको म।
खाटाको भिडियो देखाउनु भरे एडिट गरिहाल्छ भनेर आफूलाई जो पनि बोल्दै बसेको नि त।
हाम्रो चाहिँ बाहिर बम पड्किरहेको, हामी चाहिँ बम पड्काउनु।
कसैलाई नभन्नु है भन्नु अरे क्या। पावर धेरै भएछ अब चाहिँ खैदिनु, म त्यतिकै खान्छु। यस्तो बनाउँदै पछि बिग्रेन बिग्रेन भन्दै आउँछ क्या यतिकै खानुलाई।
लाग्यो भने चाहिँ अनि मलाई झन्
लास्ट लास्टमा आएर त
अघि तपाईँहरूले नछानिकन मलाई हालिदिएर
राईको सङ्गत गराउँछ अरे।
तर पचाउनु चाहिँ भएको छ हौ, ट्याक्कै भएको छैन।
अघायो जस्तो हो नि, अघाउनु भएर
चलाएकै हो।
कतिवटा खायो हौ गाई?
भिडियो मगाउनु ल भरे।
काउन्ट गर्नु।
म चाहिँ पानीपुरी चटपटी करेन्ट गरेर गेम खेल्नु मन लागिरहेको हौ।
अँ अनि अन्डा उसिनेर
म चाहिँ पछि हटेँ अहिले नै।
म फर्सिन्छु त्यसमा त पैसा नि राख्ने त्यसको।
एकैचोटि हालौँ।
अँ
कसले जित्ने केही होइन क्या, कसले धेरै खाने यसो इन्जोयको लागि।
म त आज दुइटै खाएको त।
ए
म पानीपुरी 10 रुपियाँको लगाउने मान्छे हो कि।
10मा कतिवटा हुन्छ?
10वटा ठ्यापै तिनवटा अहिले त।
यहाँको भनेको
ए म चाहिँ नेपालको। के भयो? सबै त ठिक्क बनाएको छु नि दिदी, मलाई अड गर्न आउँछ नि।
ठ्याप्पै अरे।
ममा
होइन अब यो एउटा एउटा खानु।
खानु
तर अघि दुइटा भिडियो बनाउँदा छुटेको छ नि। खानु खानु।
त्यसो त छुट्टिहाल्छ नि, आमन भइसक्यो त।
अड्कल्नु चाहिँ आउँदो रहेछ भनौँ न। आलुको अचार पनि ठिक्क, झोल पनि ठिक्क बनाएँ।
त्यत्रो धेरै खुसी हुनु पर्दैन।
हेर्नु त अघिसम्म उहाँ हो मिठो बनाउनुहुन्छ, छिट्टो खाइसकेपछि हेर्नु त ढङ्ग रोप्दै जाने नि त।
म के भन्छु भने तपाईँहरू दुईजनालाई धेरै धेरै धन्यवाद। बल धेरै भएछ, यता यता नै घोच्यो। अब रसिका
हातले यसो गरेर तल समाउ।
तपाईँहरू दुईजना धेरै धेरै धन्यवाद। जसले यस्तै जागर चलोस्, जसले यस्तै मिठो मिठो खाना पाऊँ। यति नै हो।
यस्तो आशिक चाहिँ आफैले हेर्नु त सबै त्यो ठिक्क हुँदैन, खुसी हुनु पनि नदिएको के मलाई चाहिँ।
अब टाउको दुख्नु नि होला।
यो पो ठिक्क भयो त, भएन नि त।
अब यो अलिकति त अनि लास्टमा मान्छेले पिउँछ पनि नि, थाहा छैन म चाहिँ। मान्छेले पिउँछ थोरै, म पिउँछु।
तपाईँ के जनावर हो?
हो, म त अनि पिरो झोल चाहिँ भएर सिधै।
जुन त्यसलाई पुगेन नि यो मिठो लाग्छ नि त, त्यसलाई पुगेन नि यो मिठो लाग्छ नि त। अघि भन्नु पर्दैन, म छोडेँ नि त।
खाँदी खाँदी खाँदैन
खाँदी खाँदी हाल्नु
प्यारी समझ गई। चाउचाउको मसला पो उब्रियो लास्टमा त नै।
त्यो पनि बमसँगै हरायो। यहाँदेखि म यो भिडियोदेखि म के भन्न चाहन्छु भने,
के भन्न चाहन्छु भने
हामीले अर्डर गरेको एक हप्ता 2 हप्ता हुन आँटिसक्यो, एक हप्ता 2
200 245।
200 245।
हप्ता हुन आँटिसक्यो होइन। त्यो लुगा आउनु पनि अहिलेसम्म आएको छैन। हिजोदेखि बम खसाउनु थाल्यो, त्यो लुगा आउँछ आउँदैन थाहा छैन।
आउँछ आउँदैन
कृपया भिडियो हेर्दै हुनुहुन्छ छिटो छिटो ल्याइदिनु होला।
नै भए पनि एन्सर
हामीले 200 तिरिसकेको, पे गरिसकेको छौँ।
245।
245। कृपया छिटो ल्याइदिनु होला। मलाई चाहिँ केही पनि भएको छैन त्यसो होइन, तर यहाँ रिता दिदी चाहिँ अलिक टेन्सन लिँदै हुनुहुन्छ।
भाँडामै खायो भनेर केही नभन्नु होला गाइस, यो कालो भाँडा भयो भने मिठो हुन्छ यसमा।
नेपाली हो नि त।
सबै खाऊ।
फाइनली गाइस हामीले चाहिँ खाइसक्यौँ होइन। भरे काम गर्छौँ कसले धेरै खायो भनेर, कसले धेरै खायो नि।
कमेन्टमा भन्नु होला। अब मलाई ठिक
मालती दिदी तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो समाचार तपाईँको लागि।
thank you पानीपुरी ल्याइदिनु भएकोमा।
साथीहरू, आजको भ्लग चाहिँ यति नै। मेरो भ्लगलाई like, comment, share and subscribe गरिदिनु होला। For watching my video. Bye bye.